नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रो सानो बच्चाहरूलाई कुन उमेरदेखि उनीहरूलाई टोयलेट ट्रेनिङ दिने होला, टोयलेटमा लगेर राख्ने होला भन्ने धेरै अभिभावकहरूको क्वेरी हुनसक्छ। त्यसको लागि चाहिँ यो भिडियो अत्यन्तै उपयोगी छ र धेरैजना कहाँ सेयर पनि गरिदिनु होला है त। 18 महिना नपुगेको बच्चाले चाहिँ ब्लाडर बाउल कन्ट्रोल भनेर भनेको छ। त्यो दिसा पिसाब रोक्न सक्ने क्षमता अझै विकास नभइसकेको हुनाले 18 महिनादेखि कम उमेरको बच्चाहरूलाई चाहिँ टोयलेट ट्रेनिङ सकभर नदिँदा नै बेटर हुन्छ। र 18 महिनादेखि 2 वर्षको उमेरमा चाहिँ बच्चाले चिसो डाइपर भएको अथवा फोहोर आएको कुराहरू चाहिँ सेन्सेसन गर्न सक्छ। त्यो उमेरमा बच्चालाई टोयलेट ट्रेनिङ गराउने भन्दा पनि उसलाई चाहिँ टोयलेटको बारेमा कुरा गर्ने, टोयलेट ट्रेनिङको बारेमा कुरा गर्न सक्छौँ। र पछाडि 2 वर्ष भइसके पछाडि चाहिँ बच्चालाई चाहिँ 2 वर्षदेखि 3 वर्षको बिचमा चाहिँ टोयलेट ट्रेनिङ गर्दाखेरि एकदमै उपयोगी हुन्छ है त। किनभने उनीहरूले चाहिँ ब्लाडर बाउल कन्ट्रोल गर्न सक्ने क्षमता हुन्छ। त्यस्तै गरेर उनीहरूले दिसा पिसाब आएको सेन्सेसन हामीलाई नै भन्न सक्ने हुन्छ। त्यो चाहिँ उनीहरूलाई थाहा हुँदै जाने भएको भएर सकभर चाहिँ बच्चालाई 2 वर्ष पुगिसकेपछि मात्रै टोयलेट ट्रेनिङ गराउँदाखेरि उपयुक्त हुन्छ है त।